Hello guys, welcome to my new vlog. आज चाहिँ हामी गुफा पोखरीको लागि लागिसकेका छौँ। हाम्रा केटाहरू अघि बढिसकेका छन्। अहिलेलाई हामी अब यात्रा सुरु गर्छौँ। सिउ सिउ त भन्दैन नै। Watch and enjoy. Okay, bye. ल गाइस, हामी चाहिँ हिले आइसकेका छौँ। हिले बजार आइसकेको छौँ हामी। हिले बजार के त विज्ञानजी? हामी चाहिँ हिले बजार आइसकेको छौँ। अगाडि देख्न सक्नुहुन्छ हिलेको तुम्बा चोक। 5 बजिसकेको छ हिले आइपुग्दा। तुम्बा चोकले welcome गरिसकेको छ हामीलाई। यहाँ चाहिँ हाम्रो सङ्कल्प सर हुनुहुन्छ। यो चाहिँ हाम्रो टुटाफुटा स्कुटर हो, टुटाफुटा। यो चाहिँ हाम्रो टुटाफुटा बाइक हो, टुटाफुटा बाइक। यो सङ्कल्पजीलाई उठाउने कुरो हुन्छ। ओइ, यहाँ विज्ञानजीले स्पिकर, यो चाहिँ हाम्रो अक्खा स्पिकर हो।
उता देखाइदिउँ।
कुरा देखाइदिएँ कुदा यसलाई। यस्तो छ है हाम्रो स्पिकरहरू चाहिँ। विज्ञानजी के छ?
ठिक छ।
केदार घिमिरेको टोपी लाएर सापाटी कहिले माग्यो? ओइ, हिलेबाट चाहिँ सनराइज भइरहेछ। सनराइज कि सनसेट हो? हिँड्यो आयो नि त। अगाडि ल हामी लागिसकेको छौँ। यो चाहिँ श्री नम्बरी 2 नम्बरी बाहिनी गेट। आकाश तर यो हाम्रो वान अफ the best, धनकुटाको one of the best घुम्ने ठाउँ गुराँसे। के यो चाहिँ गुराँसे डाँडा हो। हामी यहाँ क्याम्पिङको लागि बसेका थियौँ राति जाडोमा चिसोमा कार्तिक महिनामा। तपाईँहरू मेरो पुरानो भ्लग हेर्न सक्नुहुन्छ। जाडोले कठाइरहेर मरिएको थियो 1 बजे राति, झन्डै थरै भइएको थियो। यो डाँडामा धेरै रमाइलो गरिएको थियो गाइजहरू। ल देख्न सक्नुहुन्छ हाम्रो सुरजलाई, सुरज कार्की भनेको होइन, घाम भनेको घाम हिन्दीमा। यसलाई कम्फर्टेबल लागेन क्या अगाडि समाउनु, पछाडि समाउनु हुँदैन। हामी चाहिँ फाइनली सिधुवा आइसकेको छौँ गाइज। सिधुवाको फुलकाउली, काउली अन the best. सिधुवाको काउली, हिलेको तुम्बा, बसन्तपुरको लाली गुराँस, यस्तै यस्तै छ है गाइजहरू। यो चाहिँ हाम्रो Siduwa one of the best place त भन्न मिल्दैन होला। जाडोको चाहिँ कमलजी तातिसक्नु भएको छ। ल ल ल केटाहरू पहिलोचोटि कलर हो, कलर हो। हो भाइ, पछाडि समात्छ त अगाडि समात्न। के अन्तिम हरे त महेशको घुमाइ, यो मेरो घुमाइ अन्तिम हो। लुक्स भएर के गर्नु, थाक्ने जस्तो बनायो मलाई भन्दैछ। के चिया लभर भएका हौ केटाहरू। कहाँ हामी चाहिँ बसन्तपुरको लाली गुराँसमा आइसकेको छौँ। यो चाहिँ बसन्तपुरको लाली गुराँस हो। लाली गुराँस ढकमक चम्पा चमेली, जे भने नि हुन्छ हजुर पुस्तक परेली। भोकै लागेको छैन केटाहरू, खानेकुरो गर्छन्। यो चाहिँ हाम्रो लाली गुराँस बसन्तपुर। ल ल गाइस, हामी बसन्तपुरबाट लागिसकेका छौँ।
यता देखा
महेश कार्की घाम टल्केर के
घाम टल्केर भएन हौ, लुक्स राम्रो भएर के गर्नु घामले।
ल ल ल हामी लागिसकेका छौँ।
अनि यो
अटोमेटिक मोबाइल भन्ने नै थाहा छैन केटाहरूलाई। ल ल हामी लागिसक्यौँ गाइज। ल गाइज हामी चाहिँ तिनजुरे एरिया छिरिसकेका छौँ, प्रवेश गरिसकेका छौँ। अब हाम्रो चाहिँ अफरोडै अफरोड बाटो जानुपर्ने हुन्छ। लाली गुराँस चाहिँ थोरै धेरै थोरै फुलिरहेको छ नि, एक दुईवटा बोटमा, एक दुईवटा बोटमा हो कि जस्तो। ऊ माथि डाँडा, ऊ माथिको डाँडामा नि कालो परेर देखिने गाइज। त्यो तिनजुरे डाँडा पाथिभरा मन्दिर, पाथिभरा मन्दिर है गाइज। हाम्रो विज्ञानजी हुनुहुन्छ स्वर्ग हेभन हेभन ह्याफन भनेको यही हो गाइज। हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि गइसकेको छ। अब म चाहिँ क्यामेरा सेट र हल्का उयसको लागि रोकिया हो। अब हामी लाग्छौँ, विज्ञानजी र म यहाँ छौँ।
वहीँसम्म यस्तै हो बाटो।
के हो अब त अफरोड त हो त भाइ, अफरोड सुरु भइसकेको छ हाम्रो चाहिँ। अब पाथिभरा मन्दिर छेउछाउ आइसकेको छौँ हामी। हाम्रो पाथिभरा माताले सबैको रक्षा गरून्, सोचेका हकेका ताकेका सबै पुगुन्। हामी सबैको लागि यहाँबाट प्रार्थना गर्न चाहन्छौँ। बाटो चाहिँ अब यस्तो छ है गाइज, डेन्जरको पनि डेन्जर, डेन्जरको नि एक स्टेप डेन्जर हो, खतरा डेन्जर, खत्रोका खेलाडी। ल गाइज ह्याफन ह्याफन सबै यहीँ छ है गाइज। यहाँ अब केटाहरू के फोटोसोटो हान्ने विचार गरेछ क्या हो। सर र सर र सरङकोटको सिरेटो पछौरीले अल्झो तल्ल। हामी चाहिँ ए घुमाइदिउँ न डाँडा काँडा, डाँडा र काँडा।
भाइ हौ यही रोक्नु हौ।
नाटक देखाइदिने हो नि त। हुइली हानिदिउँ क्या हुइली?
ओइ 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 त्यो नगर्दा भाइ, त्यो नगर्दा।
ए नगर्नु, के फोटो हान्ने कुरो हो?
उहिले हान्छु भन्दै थियो, कहाँ झन्डै उडाइदियो।
सर र सर र सरङकोटको सिरेटो।
अलिक ठुलो गीत बजाउन न नाच्दिउँ एकछिन।
ल यहाँ बनाइ ल, के छ के छ तेरो भन्नु, खोल मास्क टोपी खोलेर एकचोटि बोल।
मेरो केही छैन, अनुहार देखाउन लायक भयो कताबाट।
कम्ती राम्रो भ्यू देखिएको छैन। मास्क साक्स खोलेर बोल न एकछिन।
ए बोल्दिनँ है बाटो।
कसम हेर्न आइज त यहाँ, यहाँ आइज, फिल्मको उयो जस्तै देखिरहेको छौ। फेरि सकिँदैन नि यहाँ, फेरि पोजहरू सुरजजीको होइन, उहाँ नवीनजी र महेशजी, यहाँ कमलजी, यता कमलजी,
यता माथि देखाउ भाइ छोटी। तिनजुरे आउँ घुम्नको लागि एकदम है।
रमाइलो गरौँ। ल गाइज हामी फाइनल तिनजुरे आइपुगिसकेका छौँ। तिनजुरेको डाँडा उहाँनिर गुराँस चाहिँ फुलिरहेको छ गाइज, हल्का रूपमा। ए ओइ खाजा खाने कुरो भयो यहाँ।
न खाजा खाऊँ भन्छ न एकैचोटि मुख फोहोरी गरेर के खानु त्यहाँ?
चिया पनि भन्दै थिएँ म एकछिन।
भात पाइन्छ त्यहाँ भन्ने बित्तिकै यो पेटमा नि
खोइ पेट कुन पेटमा भोक लाग्यो?
चिया पनि भन्दै
भोक लागेको छ न भएको छैन। बिहान 4 बजे हिँडेदेखि केही खाएको छैन। अनि त्यतिकै हुन्छ।
चिया बिस्कुट खुवाएन मैले।
यो यस्तो तरिकामा चाहिँ म प्लिज यो ग्रुपमा हिँड्दिनँ नि। अहिलेलाई मैले त्यति नै टुङ्ग्याएँ ल।
के चाहिँ?
ल गाइजहरू लाग्यो खाजासाजा खाएर हामी लागिसकेका छौँ। अघि भ्लग बनाएको भ्लग चाहिँ अहिलेको भएन छ गाइज। हामी चाहिँ अब खाजासाजा खाएर लागिसकेका छौँ।
सोलर हो, सोलर यो कहाँ यो अन?
लाग्ने कुरो हुन्छ। अब चाहिँ भ्लग अपलोड देखाउने कुरो हुन्छ। अपलोड अघि सुरु भइसकेको थियो गाइज, अपलोड चाहिँ अघि सुरु भइसकेको थियो गाइज। अब देखाउने कुरो हुन्छ। अब हामी लागिसकेका छौँ। विज्ञानजी तर अफ भएर भ्लग स्लग केही गर्न पाइएन।
कसकोमा छ?
अघि चाहिँ अपलोड देखाएको देखिएन छ गाइज। अब चाहिँ अपलोड देखाउने क्रममा छु म। यो चाहिँ तिनजुरे हो गाइज, तिनजुरे मेन तिनजुरे चाहिँ यसलाई भन्छन्। अघिको भ्लग चाहिँ असफल भएछ।
अघि पाथीभारा मन्दिरको भ्लग खतरा थियो बाटो, तर त्यो चाहिँ भएन छ, क्यामेरा अफ भएछ। अहिले पनि बाटो त गतिलो चाहिँ छैन, त्यस्तै हो। अफरोडको राजा बाटोले बजाउँदैछ बाजा, खाइयो खाजा बाटोले बजाउँछ बाजा। यस्तो हो नि त फेरि अफरोडको त किङ हो नि त म फेरि। ट्र्याक्टर कुद्ने बाटोमा चाहिँ बाइक कुदाएर हिँड्नु पर्छ। आमा यो हजुरबाउ के हो? आमामा बाइक त साट्ने नै बेला भयो त, जहाँ पुग्यो त्यहीँ पुग्यो हुन्छ नि त। हजुरबाको घोडाभन्दा नि ढिलो कुद्छ क्या हाम्रो बाइक। के रमाइलो जिन्दगी, ओहो यो नि त जिन्दगी।
सन्दै हिँडेको छैन माथि।
गुडुप गुडुप हामी ऊ तल भेटेको तिनजुरे पुच्छर पाथीभारामा, त्योभन्दा नि तल थियो बुढो। कति छिटो आइदिइसक्यो। होइन अङ्कललाई त हामीले तल तिनजुरेमा भेट्यो होइन, कति छिटो हिँड्दो रहेछ यो घोडा। कडा अङ्कल, अङ्कल कडा हुनुहुँदो रहेछ। हाम्रो पेट्रोल खाने बाइक भन्दा अङ्कलको घाँस खाने घोडा छिटो कुद्छ क्या हो। What a beauty of nature, guys! Let's see. देख्न सक्नुहुन्छ हाम्रो ब्युटी अफ नेचर। नेचरमा के छैन गाइज? यहाँ गएर नाच्छस् क्या एकछिन। खोइ गीत त, गीत त घुम्दै गर्छ नि। यो माथिल्लो डाँडा पो जाउँ क्या हो, डाँडै डाँडा कुदाउँदै। कक अहिले अलि राम्रो भेट्यो भने। यो खासै कुद्ने डाँडा देखिनँ मैले, कुद्ने मात्रै देखेँ, झर्ने डाँडै छैन नि। यहाँ चाहिँ सुटिङ हुँदै रहेछ गाइज। हाम्रो मोडल यति राम्री हुनुहुन्छ, को होइन नि मोडल हौ? मेरो नाम मगरी आयो त। नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा। यहाँ चाहिँ सुटिङ हुँदै रहेछ गाइज, सुटिङ स्पोट। बाफ्रे सोलिङ भरे आउँदा झ्याउ हुन्छ नि यो सोलिङ, उकालो चढ्दा वास्ता हुँदैन। यो सोलिङ बनाएर माटो हाल्नुपर्ने हो क्या वास्तवमा यो। है अलिकति भए पनि राम्रै हिँड्ने नि, लडिन्छ क्या हो। बाफ्रे बाफ बाटो त मासीमा, बाइकको त धोजा धोजा, त्यहाँबाट गएर नि केहरू निक्लिने ठाउँ रहेनछ। त्यहीँबाट छिरा भए हुन्थ्यो बरु, निक्लिने त बनाएर नि सानो। आयो केटाहरू चाहिँ के कहाँ आउँछन्, कतिलो बाटो हेर्न जाने भए पो आउँछन्। आमामा यार बाइक त धुजा बनाउने रहेछ त हौ, यस्तो तालले त चिलहरू।
यी मेमोरी हुन्छ क्या, पछि भिडियोमा आउँछ। जान अलिअलि हल्ली। ओ यो त भ्लगमा हाल्छ काटेर यसले।
जीवन छोटो छ।
ओ जान ओमे, त्यो बिचमा जान, यसो यसो हल्लिन ल आइज समात।
देखेको छु त्यहाँ त। भेडाघाट हो भेडाघाट, भेडाघाट हो लेखेको सम्झना।
जो।
सिन्धुली गाडी आम्मामा यार, बाटो त सकिँदैन त यार। आम्मामा
आम्मामामामा, यो बाटो चाहिँ हो।
बाटोलाई त ओलङचुङ गोला के गर्छ सुरज, पाउन एकछिन। देखेको सम्झना देखेर छोडिन्न हो, जीवन छोटो छ, जीवन छोटो छ। देखेको सम्झना है देखेको साँच्चीकै फुलेकै रहेछ। यसो डाँडा पाखा वन पाखा, क्यामेरा भए म ओच्ची तानिदिन्थेँ, के गर्नु त अब क्यामेराम्यान त भइयो, क्यामेरा छैन। छिर्दे भाइ छिर्दे। कलम ओ गुराँस, what a beauty of गुराँसको फुल। गुराँसको फुल टिपेर ल्याइदिन्छु, मन मेरो मान्दैन हो, मन मेरो मान्दैन। फुलेको फुल टिपेर ल्याउँछु, मन मेरो मान्दैन हो, मन मेरो मान्दैन। हेर ओए गुराँसको फुलहरू, गुराँसका डाँडाहरू, फुलहरू,
उयो मुनिको हुन्छ नि त्यो निलो कभर
कस्तो झार्ने
यस्तो झनै गुराँसका बोटहरू,
स्वाट्टै फुटेको त्यो। यहाँ हेर्नु, उता उप्किएर ठोकिएको ढुङ्गा वाक्कै उप्कियो।
ल सबैजना स्थानमा उपस्थित।
अब यहाँ कस्तो तनाव पक्का आउँछ।
गुराँसका डाँडाहरू यस्ता छन्।
सबैजना नाच्नलाई यहाँ
ल नाच।
केटा ल
के भयो कमान दाइको?
नाच्न आउनु।
खान्छ भन्छ।
आँखा त यतै छ, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा। आइयो आइयो, अब चाहिँ आइयो। यतैदेखि हिँड्दै गएको होला हामी। ए हो, अब आइपुग्न लाग्यो। आमा गुराँसहरू देख्न सक्नुहुन्छ गाइज, गुराँसहरू हो यो चाहिँ हाम्रो नेसनल फुलहरू। फुलको फुल फुलेर ल्याउँदा मन मेरो मान्दैन हो, मन मेरो मान्दैन। लहरे पर लहरे पर मन मेरो मान्दैन, हो कान्छा मन मेरो मान्दैन। गुराँस चाहिँ फुलेर ओइलिसकेको छ, सुकिसकेको छ। अब भन्दा एक दुई दिन पछि आउनु हुनेहरूले गुराँसको फुल पनि देख्न पाउनुहुन्न, त्यो पक्का छ। गुराँस त फुलेकै रहने हो यता त हो। मेरो मोबाइलले तान्दैन होला के, 0.5मा थियो। ल मिरमिरे हावाले, मिरमिरे हावाले जम्के क्या हो लुम्पाते सुरती, जम्के नजम जुग जाने पिरती हो, लाम्के नलाम जुग जाने पिरती।
अलिकति पछाडि भाइ।
मार्दैन। अब त आइपुग्यो। यत्रै थियो होमे, कति वर्ष पुग्यो? ट्याक्कै सोह्रमा आएको, तर म राइटै हानेर आएको धन्दाको बाइक।
मलाई
धन्दाको बाइक कुदाउँदै आएको म, धन्दाइ र म। त्यही हो गुफा पोखरी, यत्राको बिर्सिनु यही हो।
ठुलो रुख देखाएको छ।
उहाँ ऊ गुराँसको बोट देखिनस्?
त्यही हो,
अँ ए आइ पो सकिएछ गफ गर्दा गर्दै। फुलको फुल टिपेर अलि यताभित्र बजार चाहिँ बनाएको छ है।
यस्तो ठाउँमा लिएर आएको।
गुफा पोखरी त उ हो नि त, हाम्रो घरको उ त हाल त।
हाम्रो सिँचाइ त आलेमै छ हो।
अब यो कुरो मलाई चाहिँ थाहा थियो, तिमीहरूलाई चाहिँ थाहा भएन। फाइनल्ली आइपुगिसकेको छ गुफा पोखरी। हाम्रो केटाहरूलाई चित्त बुझिरहेको छैन पोखरी देखेर।
सानो भयो भन्नु।
गुफा पोखरी
यो पोखरी भन्दा उत्तर पानीको पोखरी ठिक छ भन्दैछन्, तर यो कुरो मलाई अगाडि नै थाहा थियो।
अब हामीले हल्का हाम्रो एकदम मितलाई ध्यान दिउँ।
पोखरी रमाइलो होइन केटा, हामी रमाइलो। है हामी चाहिँ गुफा पोखरीको होटलहरूमा अब खाना खानको लागि आइसकेका छौँ। Makalu hotel and lodge. ल गुफा पोखरी खाना पाक्दैछ हाम्रो, ढिलो ढिलो होला जस्तो भएर हामी अब पोखरी एकछिन पुग्नै पर्ने हुन्छ। पोखरीहरू चाहिँ पुग्नै पर्ने हुन्छ। यो चाहिँ मैले उहिले नै हेरिसकेको गाइज, खासै क्वालिटीको ठाउँ चाहिँ होइन, क्वालिटीको ठाउँ चाहिँ होइन, त्यही नै हेरिदिउँ न, के बिग्रिन्छ र हेर्दैन। बना यत्तिकै बोल्दै बना, तेरो नै भ्लग हेरिदिउँ न त,
के बोल्नु अब, त्यस्तो आउँदैन बोल्नु।
बोल्न जे जे आउँछ लाग्यो भन्।
ल गाइज, अब हामी यहाँबाट लागिसकेका छौँ। गुफा पोखरीबाट केही अगाडि एउटा निकै राम्रो गुराँसको रुख फुलेको देखेर सरर तरिकाले
रिली चौरी। ओ यसको भिडियो बनाउनु पर्ने
यता हाम्रो चौरी गाई चरिरहेको अवस्था
अहिले फर्किँदा चौरीको हेरौँ न, भयङ्कर बनाइ चौरीहरू ग्राउन्ड देखाउन।
हेर्नुहोस्, भ्यू हेर्नुहोस्।
वा what a nice ground.
पहाडतिरको ग्राउन्ड यस्तै हो हजुर, के गर्ने, भर्खर भर्खर गेम भएको रहेछ।
चौरीको चाम्रो चुर
अहिले हामी चौरीसँग पनि केही फोटो खिच्नेछौँ। गुराँस पछाडिको हाम्रो भेट चौरीसँग हुनेछ।
त्यति नै समाप्छ। डाँडा र काँडा, हामी चाहिँ ऊ त गुराँसको बोट हेर्नलाई उकालो चढ्ने कुरो छ। आऊ आऊ यसै छ है। हामी चाहिँ गुफा पोखरीको डाँडा आइएको छ। यो चाहिँ गुफा पोखरीको डाँडा गाइज, बबाल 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 गुराँस, एउटा एकल गुराँसलाई हामीले एकदम इज्जतका साथ। चौरी चर्ने डाँडा ए गाई, चौरी चर्दैछ। यो चाहिँ चौरी हुन्। हजुर नजिकै खिच्दा नि हुन्छ,
आँखा त तर्छ त।
हान्दैन अरे।
मल्लास खेल खेलमा
उतेलले त वाह गरौँ।
मात्र गऱ्यो झट्टै कुदायो।
उहाँ रह नि त चौरी गोठाले। यहाँ गोठालो भए चाहिँ हुन्थ्यो क्या। ओइ, यस्तो छ है गुराँसहरू चाहिँ। यो चाहिँ हाम्रो ट्याक्कै गुफा पोखरीबाट फर्किँदै गर्दा देखिने भ्यूहरू हो। यता चाहिँ गुराँस निकै एउटा बोटमा फुलेको देखिन्छ है गाइजहरू। गुराँस मनपर्नेहरू यता आउँदा हुन्छ है। सक्दैन नि फेरि वन जङ्गलहरूमा त नि ढकमक्कै छ नि त फेरि। ल ल ल ल, पल्सरको पावर, पल्सरको पावर, पल्सरको पावर।
ओए बाबु छोड्न कतिसम्म जाँदो रहेछ हेरौँ। यो जान्छ हौ गोरु माथि। त्यो विशाललाई
जा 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 जा, दुईटा दारुवालाहरू जाऊ।
अब खुट्टा भाँचे दुईटा कमरेले मारो अब माथि।
ताने पो मार्नु, लडाउँछ होला।
लडिहाल्छ।
अब ब्याग सर्छ है त्यो डाँडा।
अब
के को सर्छ केटाहरूलाई कहाँ सकिन्छ।
यता यता।
यो डाँडा
ओइला
कफी पिकेर तानी उकालो।
लड्छ सानो छ।
कमलेले गयो रोज जोसिएर। होइन होइन आइज। यसो यस्तो बाइक त यो चाहिँ क्रस फारी भेट्नु भने त उडाउनु रहेछ माथि माथि।
क्रस बाटो लाने सजिलै गइहाल्छ।
त्यही त जङ्गल जङ्गल जङ्गल। त्यसको सकियो।
तानेन। सानो।
ब्याग त सार्दैन, त्यति अप्ठ्यारो छैन क्या। भ्यार्र पार्दैन। उता पर्दैन नि केटाहरू, एक राउन्ड घुमेर आउनु नि।
मेरो वेटमा त म माथि नै पुर्याइन्छु, डाँडा डाँडा माथि नै पुर्याइन्छु।
ओ सुरज, ओए माथि लग न त्यहाँबाट। ओ कमल
लड्छन्।
उता पर्छ माथि गएर घुमेर दामी हुन्छ।
कमलले पनि क्या सानो थियो।
राइडरै हो पनि आम्मा।
कस्तो हानिदिन्छ नि।
चिप्ल्यो भने केटा झर्छ।
आउन।
यहाँबाट यस्तो माथि लग भन्नु पऱ्यो सुरज। कता? ऊ त्यो डाँडामा रहेछ।
अहिले डाँठाहरू लड्छन् त्यहाँ।
यताबाट जान्छ
यताबाट जान्छ ऊ माथि, यताबाट माथि जान्छ हेर त।
त्यो टुटन्डीको तान हुन्छ, मजाले गइहाल्छ नि।
यस्तो हो नि त फेरि पिट्टिदिने हो नि त।
आइज न।
घोट सुस घोट, अलि माथि गएर घोट है, अहिलेको जस्तै घोट जा। घोट भनेको घुमा भनेको होइन, घोट भनेको घुमा भनेको होइन। नबस मुजी, म त एक्लै हो। पहाडको छुकु छुके रेल यस्तो चढाइदिने हो नि त फेरि। गाइज चढाइदिने हो नि त फेरि। आपाची पो हो, आपाची सक्छ त फेरि कसैले? सक्दैन नि फेरि। डाँडा र काँडा घुमाइदिन्छु नि फेरि। सक्छ त कसैले? यो चाहिँ फेरि आपाचीको ब्रान्डिङ लडिन्छ होला जहाँ के खालको बाटो रहेछ यो। आस्ते आस्ते स्लोली स्लोली। सुरुचोटि त यस्तै हो भाइ, चिप्ले नि झारमा केही हुँदैन। आपाची भनेको चाहिँ फेरि देखाइदिन्छु नि म के हो भन्ने चिज नि फेरि। सक्छ त फेरि कसैले? सक्दैन नि फेरि। बिट्टी कान्छ पो त, बिट्टी को पनि कान्छ झन्डै। सक्दैन हो, सक्दैन। यो चाहिँ फेरि आपाची हो नि, सक्दैनौ नि भाइ फेरि। डाँडा र काँडा सक्छ त फेरि कसैले? सक्दैन नि फेरि। Adventure adventure. अब यो उकालो लगाइछ, यो उकालो चाहिँ म जानै पर्ने हुन्छ। आपाची जय Apache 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 Apache, यो हो आपाची। फेरि सित्तैमा दिँदैछौँ नि गाइज फेरि हामी त अलिअलि गनाइहाल्छ नि। ल ल म झरेँ। हँ को कमाले यहीँबाट झरन, कहाँबाट झरन? छोडा
म त उयो त्यो उयोले खुट्टा नै पुगेन क्या।
ल, मेरो टाइट पेन हो,
हुन्छ त यो
मैले नजानेर हो। पछाडि नबिने हान्दे जानिनस् भाइ, पारा ल्याइनस्। घुमा त लाले, खोइ छोड त, यसको पारै आएन तल, छोड।
धेरै डर लागिहाल्छ क्या घुम्न थालेपछि चाहिँ। घुम्न
अब हेर यहाँ
वात्तै लड्यो उचितिन्छ कि भन्ने डर लागिहाल्छ मलाई। तरिका त त्यही हो कि खुट्टै हान्नु पऱ्यो क्या, क्लच पुरै छोडेर, क्लच पुरै छोड्नु पऱ्यो, एक्सिलेटरमा कन्ट्रोल हुनु।
हुँदैन। मैले
छुन दिन्थे त अनि छुन त दिँदैन थिए बाइक।
कहाँ दिन्थ्यो त?
अनि अब सिक्नु पर्ने, अब त्यो पनि ठुलो बाइक नि त्यतिखेर।
फेरि आँटै नहुने नि त। कति कति
अब वाइबिएक्स भनेको त कम थियो त्यति बेला।
कसले
सुभाषले
अहिले त बाइक पाउनु
नबिनले कति तेल हालिसक्यो बिर्सिन्छौ।
बिर्सिन्छौ के गर्ने अरे तँलाई दिदीले?
तर करोडौँमा एक पाउँछ नि तिमीलाई फोन गर्ने
केटी खोज्दैन अरे।
तिनजुरेमा कहीँ केटी भेटिएन भने तिनजुरेको दिदीले केटी खोजिदिने अरे।
यहाँ गाउँका केटी घर गरी खाने केटी हुन्छ नि त।
पछाडि हेरेर
तँ नि ले नि त त्यसो भए काठमाडौँमा पढिकन चाहिँ
काठमाडौँ पढेकोलाई ल्याएर फेरि काम गर्छन्, यहाँ होटलमा छन्।
अनि आउँदा भइगयो त
गर्छे बिचारी।
अझ
हौ।
ओए हामी चाहिँ चुम्लुङ हो कि टुम्लुङ आइसकेको छौँ। म चाहिँ निकै चोटि आइसकेँ। हाम्रो गाइजहरूको फर्स्ट टाइम
जाऊ, म त यहाँ मेरो एकदम फर्स्ट टाइम हो चुम्लुङ पार्क चाहिँ मेरो लागि एकदम आज न्यू
Chumlung park.
कस्तो देखिँदैछ त त्यो?
चुम्लिङ पार्कमा एकदम मानिसहरू प्रशस्त उपस्थिति भएको देखियो।
तर लेडिजहरू चाहिँ राम्रै छन्। लेडिजहरू।
घर पनि अब पुरानो डिजाइनको रहेछ होइन। अब धेरै टिकटकहरूमा मैले यो घर धेरै देखेको, आज आफ्नै आँखाले देख्न पाएँ, सौभाग्य नै भयो।
अब घोडामा घुम्ने हो हामी।
अँ, सौभाग्य नै मिल्यो नि तँलाई।
काठमाडौँदेखि यहाँ आउँदा तपाईँलाई धेरै
रक्षा गर।
आम्माम, माहौलहरू चाहिँ यस्तो छ है गाइज चुम्लुङ पार्कहरूको, चुम्लुङ टुम्लुङ पार्कहरू। के छ कार्की भाइ,
दामी घोडा आउँछ अब
कस्तो खिचेको हेर्न यहाँ आइज।
कस्तो खिचो?
बबाल आएको छ।
साला
पुरै नि बबाल नि।
भित्र जाउँ हामी।
चस्मा चाहिँ तर छोड्न सकिँदैन।
चट्ट हाम्रो चाहिँ कफी खाएर आजको दिन एन्ड गर्ने कुरो भयो। आजको यात्रा यो कफी सपबाट अन्त्य गर्ने कुरो भइरहेछ गाइजहरू। नगरी नगरी हिँड्नु। ए सुन्दर नगरी हिले गाइज, ब्याक टु हिले भइसक्यौँ हामी। गल्न चाहिँ हल्का हल्का फिल हुँदैछ, पुरै गली नै चाहिँ सक्यो होइन गाइज, हल्का गलेको जस्तो भइरह। के छ विज्ञानजी, कस्तो भयो टुर? मस्त व्यस्त रोइला नरोइला के गर्यो? के थकलिफ भइयो थकलिफ। यस्तो यस्तो फेरि छिराइदिनलाई त ए साउन्ड सिस्टम। गाइज यो चाहिँ तुम्बा चोक, हाम्रो हिलेको सान तुम्बा। ए हो गाइज, तुम्बा चोक, तुम्बा चोकहरू। यहाँ चाहिँ सुब्बा सेकुवा कर्नर, वर्ल्ड फेमस। ल है, आजको भ्लगलाई हामी यहीँ एन्ड गर्छौँ। कागतेमा अब चिया र चटपटे खाएर हामी यसलाई अन्त्य गर्दैछौँ guys. Bye bye, see you again, see you next time.